नमस्ते। नेपालका विद्यार्थी संगठनहरू, यिनीहरूको नाम सुन्ने बित्तिकै कस्तो चित्र आउँछ दिमागमा? शैक्षिक सुधारका लागि लड्ने योद्धाहरू कि राजनीतिक दलका कार्यकर्ता मात्र? आज हामी एउटा यस्तै विवादास्पद विषयलाई केलाउँदैछौँ एक स्रोतको आधारमा। यो स्रोतले एउटा एकदमै सिधा र अलि अप्ठ्यारो प्रश्न सोधेको छ। विद्यार्थी संगठनहरू आखिर केका लागि हुन्? देश बनाउनका लागि कि सडकका रेलिङ भाँच्नका लागि? हो, यही प्रश्नले नै आजको हाम्रो विश्लेषणको जग बसाल्छ र शैक्षिक क्षेत्रमा देखिएको त्यो तनावलाई छर्लङ्ग पार्छ। ल, अब यो टकरावको जरो कहाँ छ त? खासमा यो विवाद त्यति बेला सुरु भयो जब सरकारले विश्वविद्यालय र स्कुलहरूलाई दलीय राजनीतिबाट पर राख्ने एउटा प्रयास गर्यो। अब यो कदम चाल्ने बित्तिकै शक्तिशाली विद्यार्थी संगठनहरूसँग त सिधै जुदाईको अवस्था आयो नि। यो टकरावलाई हेर्दा दुईटा बिल्कुलै फरक धार देखिन्छ। एकातिर सरकार भन्दैछ, ल अब शैक्षिक संस्थाहरूलाई विद्याको मन्दिर बनाउनुपर्छ। तर अर्कोतिर राजनीतिक दलहरूका भ्रातृ संगठनको रूपमा काम गरिरहेका युनियनहरू छन्, उनीहरूले यसलाई आफ्नो अस्तित्वमाथिको हमला ठानेका छन्। अनि प्रतिक्रिया के आयो? हामी सरकार ढाल्छौँ सम्मको धम्की। अब यही टकरावले हामीलाई स्रोतले लगाएको एउटा निकै गम्भीर आरोपतर्फ डोर्याउँछ। प्रश्न के हो भने, के विद्यार्थी संगठनहरूले आफ्नो आदर्श, आफ्नो बाटो नै बिर्सिसकेका हुन्? उनीहरूको आदर्श र अहिलेको वास्तविकतामा कति ठूलो खाडल छ त? स्रोतले के भन्छ भने, आदर्शमा त विद्यार्थी संगठन भनेको स्वतन्त्र सोच र बहस गर्ने ठाउँ हो, हैन? भविष्यका लागि नेताहरू तयार पार्ने प्लेटफर्म हो, विद्यार्थीको हकहितको लागि बोल्ने आवाज हो। तर वास्तविकता, कथित वास्तविकता चाहिँ के हो त? दलीय राजनीतिको लडाईँ मैदान, व्यक्तिगत फाइदा उठाउने भर्याङ अनि आफ्नो मातृ पार्टीको सेवा गर्ने एउटा हतियार मात्र। यही कुरालाई अझ प्रष्ट पार्न स्रोतले एउटा निकै कडा भनाई अघि सारेको छ। उनीहरूले विश्वविद्यालयलाई अनुसन्धानको केन्द्र होइन, भूलदङ्गाको रणमैदान बनाउँछन्। सोच्नुहोस् त, यो भनाइले शैक्षिक वातावरणमा कति गहिरो र नकारात्मक असर परेको छ भन्ने कुरा देखाउँछ। एउटा प्रश्न उठ्छ, आखिर यो प्रणाली कसरी चलिराखेको छ त? कसरी टिकिरहेको छ? स्रोतका अनुसार यसको पछाडि एउटा अनौठो करियर पाथ छ। त्यो हो राजनीतिलाई नै एउटा पेशा बनाउने चलन। यसलाई अझै प्रष्ट पारौँ। यो स्रोतको भनाइअनुसार केही विद्यार्थी नेताहरूका लागि संगठनको पद भनेको छोटो समयको लागि होइन, यो त उनीहरूको स्थायी जागिर जस्तै हो। वर्षौंसम्म विद्यार्थीको रूपमा भर्ना भएर बस्ने, तर काम चाहिँ पूर्णकालीन नेताको गर्ने। यो स्थायी नेता बन्ने करियरको बाटो कस्तो छ त? ल हेरौँ। स्रोतले यसलाई चार चरणमा देखाएको छ। पहिलो, कुनै कलेजमा विद्यार्थीको रूपमा भर्ना हुने। दोस्रो, युनियनमा स्थायी नेता बन्ने। त्यसपछि तेस्रो चरणमा आउँछ आफ्नो पदको प्रयोग गरेर ठेक्कापट्टा, टेन्डर र पार्टीको टिकट हात पार्ने। अनि अन्तिम परिणाम, अरू कुनै कामधन्दा बिना नै एकदमै भव्य जीवनशैली बिताउने। अब यो कुरा क्याम्पसको गेटभित्र मात्रै सीमित छैन। स्रोतको तर्क के छ भने, जब राजनीति व्यक्तिगत लाभ कमाउने पेसा बन्छ, यसको असर त पुरै राष्ट्रले भोग्नुपर्छ। यो विश्लेषणले के दावी गर्छ भने यस्ता संगठनहरू मुलुकको समग्र विकासकै बाधक बनेका छन्। मतलब यी गतिविधिले लाखौं विद्यार्थीको भविष्य त बिगार्छ नै, तर त्यसभन्दा पनि ठूलो कुरा सिङ्गो देशको प्रगतिमा नै काँडेतार बनेर उभिएको छ। त्यसो भए विश्वविद्यालयहरूको प्राथमिकता के हो त आजको दिनमा? स्रोतले आरोप लगाए अनुसार अवस्था ठिक उल्टो छ। राजनीतिक चलखेललाई सबैभन्दा माथि राखिएको छ, त्यसपछि अलिअलि विद्यार्थी कल्याण, तर शैक्षिक अनुसन्धान त्यो त प्राथमिकताको सूचीमा सबैभन्दा तल छ। हुनुपर्ने ठिक यसको उल्टो होइन र? ल, यति सबै कुरा गरिसकेपछि अब मूल प्रश्नमा आउँ। यो समस्याको जड के हो त? के विद्यार्थी संगठनहरू आफैमा खराब हुन् कि समस्या अन्तै कतै छ? स्रोतले यसको मुख्य कारण करप्टेड माइन्डसेट अर्थात् भ्रष्ट मानसिकतालाई मानेको छ। मतलब समस्या संगठनमा होइन, त्यो संगठन चलाउने मान्छेको सोचमा छ, जहाँ विद्यार्थी राजनीतिलाई सेवा होइन, नाफा कमाउने व्यक्तिगत व्यापारको रूपमा हेरिन्छ। त्यसो भए यो स्रोतको अन्तिम निचोड के हो त? पहिलो कुरा, समस्या संगठनमा होइन, मानसिकतामा छ। दोस्रो, विद्यार्थी राजनीतिलाई पेट पाल्ने व्यवसाय बनाइएको छ। त्यसैले अब नारा मात्र होइन, सुधार चाहियो। धम्की होइन, जिम्मेवारी चाहियो। जबसम्म यो मानसिकता बदलिँदैन, तबसम्म विद्यार्थी राजनीतिको अवस्था जस्ताको तस्तै रहन्छ।
अब यति सबै विश्लेषणपछि हामी एउटा निकै महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्गिन्छौँ। त्यसो भए विद्यार्थी राजनीतिको साँचो भूमिका के हो त, के हुनुपर्छ? यो प्रश्नमा गम्भीर भएर सोच्ने बेला सायद आइसकेको छ।